हेलो साथीहरू, नमस्ते। आज चाहिँ हामी नेपाली फेस्टिभल जान लागेको। अनि यसो रेडी भइसकेपछि त अनि बुढोलाई यसो एक फन्को घुमाइदिनु न त भनेर घुमाउन लगाएर अनि घुमेर लाग्यो हामी सरर बुढाबुढी नाच्दै उफ्रिँदै होइन लाग्यो ओसाका नाम्बातिर होइन। अनि त्यहाँनिर जान चाहिँ अलिकति दुईचोटि चाहिँ ट्रेन चाहिँ चेन्ज गर्नु पर्दो रहेछ। सो ट्रेन चेन्ज गर्दै गर्दै हामी लाग्यौँ। अनि गर्मी भन्नुहुन्छ भने साथीहरू, यति गर्मी यति गर्मी कि त्यो भनेर साध्य छैन होइन। अनि तर हामीलाई आँधीले छेक्न सक्दैन, बेरीले रोक्न सक्दैन भन्ने गीत गाउँदै हामी बुढाबुढी चाहिँ गुटुङटुङ पारामा लाग्यौँ। अनि फाइनल्ली हामी चाहिँ लोकेसननिर आइ नै सक्यौँ भनौँ होइन। यति बेलासम्म चाहिँ पुरै गीतहरू बजेको सुनि नै सकेको थियौँ हामीले यहाँनिर चाहिँ। अनि त्यही सिग्नलले चाहिँ अलिकति त्यो डिस्टर्ब गरिराखेको थियो। अनि यहाँनिर पुग्दा पुग्दा बेलासम्म चाहिँ मोमो चाउमिनको बास्ना चाहिँ हरर आएर होइन। मलाई त यो प्रोग्राम हेर्नुभन्दा पनि कति बेला गएर चाहिँ त्यहाँनिर मोमो, चाउमिन, चटपट, पानीपुरी खाम जस्तो भइसकेको थियो। तर अब आउने बित्तिकै त ल बुढा जाम न खाम भन्नु त अलिकति भएन, मिलेन नि त। सो एकछिन चाहिँ अनि त्यहाँ यसो हेरे जस्तो गरेँ। अनि त्यसपछि होइन बुढा भोक लाग्यो, जाम न खाम, केही न केही त खाम भनेर अनि बल्ल बल्ल बुढालाई फकाएर अनि त्यसपछि ह्या यसले पनि कस्तो झ्याउ गर्छ, एकछिन हेर्न अनि अहिले पछि खानुपर्छ भनेर भनिराख्नु भएको थियो। तर होइन कि जाम जाम भनेर अनि कर गरी गरी बल्ल बल्ल मोमो खाने ठाउँमा लगेँ होइन। त्यही त बल्ल बल्ल लगेको, 500 रुपियाँको जम्मा 6 पिस मोमो पो दियो त्यहाँनिर त। अनि त्यो गर्मीमा अनि यति यति गरी गरी एउटा एउटा गरी गरी चाहिँ हामीले खायौँ मोमो पुरै पुरै होइन। त्यसपछि हाम्रो चाहिँ त्यहाँ साथीहरू आउनेवाला थियो। अनि अर्को एकजना साथीसँग पनि भेट भयो, एकदमै खुसी लाग्यो। अनि एक घन्टाको वेटिङ पछि चाहिँ बल्ल मैले कुरिरहेको साथी चाहिँ आइन् होइन। अनि साथीको मम्मीहरू सबैजना आउनुभयो। अनि बल्ल हाम्रो एउटा ग्रुप बन्यो होइन त्यहाँनिर। अनि सबैजना ग्रुप ग्रुपमा आइरहेको थियो। अनि हाम्रो नि अहिले एउटा चाहिँ ग्रुप बन्यो। अनि धेरै पछि भेट भएको भएर होला हाम्रो चाहिँ कुराकानी नै सकिरहेको थिएन। अनि एकछिन कुराकानी गफसफ गरिसकेपछि चाहिँ अब यसो उसो लास्टमा त्यही खानेकै कुरा त निस्किन्छ होइन। अनि त्यहाँ लु केही खाऊँ न त भनेर अनि फेरि चटपट अनि मोमोहरू खायौँ। अनि थोरै फोटोसोटो खिच्यौँ, भिडियोहरू बनायौँ। अनि त्यसपछि भोलिपल्ट चाहिँ हामी सबैजनाको काम भएको कारणले गर्दा फेरि चाहिँ आफ्नो आफ्नो घरतिर लाग्यौँ। यति हो साथीहरू, एकदमै रमाइलो भयो। Bye bye.